नमस्ते, अहिले म नुवाकोट जिल्लाको यो सिकरबेसी भन्ने ठाउँमा आइपुगेको छु। बिहानको 10 बजेको छ। वातावरण एकदम मनमोहक छ। माथि हिमालमा हिउँ परिरहेको छ, कुहिरोले ढाकिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, एकदम रमाइलो मनमोहक वातावरण छ। सुन्दर सफा स्वच्छ हावापानी छ। एकदम रमाइलो मनमोहक वातावरण छ। बिहानको यो समयमा तपाईँहरू देख्न सक्नुहुन्छ माथिहरू मानवीय बस्तीहरू एकदम शान्त सुन्दर देखिन्छ। प्राकृतिक सुन्दरता पनि एकदम राम्रो देखिन्छ। यो तोरीबारी, यो कृषिको लागि उर्वरा भूमि पनि रमाइलो रहेको छ। उता पारी पहाडहरू, अग्ला अग्ला पहाड देख्नुहुन्छ। यहाँदेखि केही नजिकको दूरीमा रसुवा जिल्ला पर्दछ। त्यसकारण यो अलि उच्च क्षेत्र पनि हो। त्यसकारण चाहिँ सामान्य वर्षा हुँदा पनि अहिले फागुन महिनामा पनि माथि हिउँ परिरहेको छ। एकदम पर्याप्त जग्गा जमिन खेती किसानीको लागि उर्वर भूमि छ। केही जमिन बाँझो भए तापनि यसलाई सदुपयोग गर्न सकेको खण्डमा यहाँको जनसमुदायको लागि, जनजीविकाको लागि, रोजगारको लागि त्यति धेरै मिहिनेत गर्नु नपर्ने देखिन्छ। सिँचाइको पनि सुविधा छ। जस विकास राम्रोसँग भएको छ। यता चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सल्लाहका रुखहरू छन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ छ। त्यसै गरी यहाँदेखि पारिपट्टि अग्ला अग्ला जङ्गलहरू, केही पर गएपछि लाङटाङ राष्ट्रिय निकुञ्ज पनि यहाँको नजिकै रहेको छ। र तल चाहिँ खासमा तल एउटा कलकल कलकल बगेर आउने सफा एकदम स्वच्छ खोला बगिरहेको छ। तराई तल तपाईँ देख्न सक्नुहुन्छ गाउँबारी तोरीबारीका फाँटहरू देख्न सक्नुहुन्छ। एकदम रमाइलो मनमोहक वातावरण छ। तल यहाँबाट हेर्दा केही भिर देखिए पनि पानी सफा स्वच्छ तरिकाले पानी बगिरहेको छ। सुन्दर ठाउँ छ, एकदम मनमोहक। र यो सुन्दर ठाउँ मैले जसरी अवलोकन गरेको छु त्यसै गरी तपाईँलाई पनि यो ठाउँको अवलोकन गराउन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। र म यसै गरी जुन जुन ठाउँमा जान्छु, विशेष गरी मलाई प्राकृतिक सुन्दरता मनपर्ने भएको हुनाले तपाईँहरूलाई पनि यो प्राकृतिक सुन्दरताको म अवलोकन गराउने नै छु। त्यसै कारण जसरी तपाईँले यो डकुमेन्ट्री हेरेर मलाई साथ दिनुभएको छ, यसै गरी आगामी दिनमा पनि तपाईँले मलाई यसै गरी साथ दिनुहुनेछ भन्ने मैले तपाईँहरूबाट अपेक्षा पनि लिएको छु। र यो डकुमेन्ट्री हेरेर मलाई साथ दिनुभएको, यो छोटो डकुमेन्ट्री हेरेर मलाई साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।